मेयर साहब, हजुरलाई म विविधमा एउटा कुरा राख्छु।
नेता
हामीले कार्यपालिका बैठक शुक्रबार बसिसकेपछिको एउटा पछाडिको घटना, कार्यपालिकामा बैठकमा उपस्थित रहेका व्यक्तिमध्ये उपप्रमुख, दसको अध्यक्ष र मलाई सामाजिक सञ्जालभरि मृत घोषणा गरिएको छ। मेयर साहब, हामी मृत घोषणा भयौँ भने अहिले कार्यपालिकामा कसरी उपस्थित भयौँ? मृत घोषणा गरिरहँदाखेरि, कार्यपालिका सदस्यको मृत घोषणा गरिरहँदाखेरि हाम्रो धरानको बसोबास गर्नेको स्तर उन्नति र परिवारसँग भएको मानवीय सद्भाव एउटा विक्षिप्त भएको छ। त्यो क्षति हामी यस कार्यपालिकाबाट कसरी त्यसलाई प्रतिपूर्ति गर्न सक्छौँ मेयर साहब? के कार्यपालिकामा हामीले बोल्नै पाउने होइनौँ कि छैनौँ कि नपाउने हो कि के छ? नीति तथा कार्य योजना बनाइराख्दा, कार्यक्रम बनाइराख्दा, जनताको मुद्दा उठाइराख्दाखेरि हामीले रिप हुनुपर्ने हो के हो मेयर साहब? यो सम्बन्धित व्यक्ति जो जो छन्, हाम्रा कार्यपालिका सदस्यलाई लागेका जुन रिपको आरोप छ त्यो रिपलाई छानबिन गरी सम्बन्धित व्यक्तिलाई नगरपालिकाको लेटर प्याडमा सम्बन्धित निकायलाई पत्रचार गरी चाँडोभन्दा चाँडो कारबाही गरी पाऊँ भन्ने म यो।
ठिक छ, अब अन्त्यमा जाउँ ल। हुन्छ, यहाँहरू
मेरो चाहिँ त्यो लेटर प्याड मेरो चाहिँ नगर्नु, मलाई भरा खाँदैन अस्ति भनिसकेको छु, मेरो चाहिँ नदिनु है।
ठिक छ, के अरे, ठिक छ, के अरे, अब अन्त्यमा जाउँ ल।
मलाई त।
हजुर हजुर,
आएको कुरा राख्नु यो आफ्नो कार्यपालिका पन्ध्रौँ कार्यपालिका बैठकका आफ्नो अध्यक्ष महानगरपालिकाका प्रमुख उपप्रमुख गीता लोहनी भन्ने दिदी चाहिँ लामो समयदेखि क्यान्सरले चाहिँ ग्रस्त भएर।
हिजो रात फोन आएको नि 9:30 बजी हेरेछ कि।
उहाँदेखिको आज जन्मदिन परेको है, उहाँलाई जन्मदिनको सबैबाट शुभकामना।
के अरे, अब अन्त्यमा जाउँ है त। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू हामीले गऱ्यौँ। अब यो 3 नम्बरको बुँदा अन्तर्गत अलिक छिटो गर भाइ, अनुहार छेलियो, I contact भएन, भरे उठो भरे उठो। के अरे 3 नम्बरमा जुन हाम्रो वार्षिक नीति तथा कार्यक्रम को एक खालको स्वरूप जुन हामीले लास्ट इयरै गरेका थियौँ, यसमा केही कुराहरू थप्नुपर्ने घटाउनु पर्ने छ भने त्यसका संशोधन सल्लाह सुझाव सहित भोलि हामी दिनको 12 बजे बैठक बस्नेछौँ। र यहाँ अब विविधमा यहाँहरूले उठाउनुभएका कुराहरूको छोटो छोटो मैले संक्षिप्तमा उत्तर दिनुपर्ने हुन्छ। अब 14 नम्बर वडाबाट चाहिँ आगलागीको लागि आएको फाइल भन्ने जुन छ त्यो फाइल म कहाँ छ होइन, त्यसलाई चाहिँ नि हामीले एड्रेस गरौँ। हाम्रो सृजना नेपाल कार्यपालिका सदस्यज्यूबाट उठेको कुरा छ, यो आग लागेको भन्ने फाइल हरायो भन्ने चिज पनि त्यो नहराउनु पर्ने हो, खोज्नुपर्छ। 11बाट आएको छ, 11 नम्बर वडाबाट अध्यक्षज्यूले सोलिङको आग लागेको कुरा गर्नुभएको छ, त्यो पनि छ। र मैले चाहिँ अलिकति यहाँ के बोल्न चाहेँ भने यो हामीले हाम्रो नगरवासीहरूलाई चाहिँ यो फायर सेफ्टीको बारेमा पनि केही तालिमहरू दिनुपर्छ जस्तो लागेको छ होइन। सधैँ सधैँ आगलागी भइरहने अनि हामीले चाहिँ नि थोरै थोरै राहत दिइरहने, त्यो राहत भएर उहाँहरूले कति के हुने पनि होइन होइन, लाखौँ करोडौँ घर जलिरहेको हुन्छ, यसो केही हजार हामीले चाहिँ नि राहत दिएर उनीहरूलाई त्यस्तो ठुलो ऊ पनि हुने चाहिँ होइन, तैपनि हामीले दिनुपर्छ भन्ने नीति हाम्रो छ र दिन्छौँ पनि। तर यो फायर सेफ्टी सम्बन्धी कुरा होइन, अब किचनमा फायर कसरी सेफ्टीको बारेमा कुरा गर्ने होइन, हाम्रो वर्क प्लेसमा फायर सेफ्टी कसरी चाहिँ अपनाउने, के के कारणले गर्दाखेरि आग लागि हुन्छ भन्ने बारेमा चाहिँ हामीले विज्ञहरूको सल्लाह लिएर तालिम तथा प्रशिक्षण होइन पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यतातिर हामी लाग्नुपर्छ होइन। त्यो नीति, त्यो जनचेतना, त्यो पनि नीति तथा कार्यक्रम एउटा लेखिहाल्नु। यो सालै पछि फायर सेफ्टी नभएको कारणले पनि हो कि बिजोग भएको। हाम्रो कार्यपालिका सदस्यज्यू हाम्रो चाहिने के अरे विकास भारतीज्यूले कुरा राम्रो
छिरौँ कि तपाईँको चाहिँ के अरे उप अलिअलि के अरे काटिने हो।
एडिबीको भ्रष्टाचार कहिले खोज्ने भनेर भन्नुभएको छ, अब खोज्नुपर्छ। यसको लागि चाहिँ मैले अख्तियारलाई भनेको थिएँ होइन, छानबिन गर्ने आधिकारिक निकाय त त्यो हो, तर अख्तियारले चाहिँ उल्टो मलाई चाहिँ के के सोधिरहेको छ बिच होइन। अनि के अरे अख्तियार जिउँदैछ भने म चाहिँ भन्न चाहन्छु, त्यो अख्तियार यदि जिउँदैछ भने छानबिन गरौँ होइन, गरोस् भन्ने हो। अब यो म भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, हुन त अब त्यसो भन्न अब कतिको सान्दर्भिक होला। अब कामको चटारोभित्र हुन्छु, त्यसले गर्दाखेरि त्यसैमा मात्रै लागिरहन चाहिँ नभ्याइराखेको अवस्था छ है। अब सबै कुरा हेर्दाखेरिको अवस्था छ, तर यो हामीले छानबिन गर्नुपर्छ। एडिबीमा आशातीत पानी किन आएन त? 16 घन्टा खुवाउँछु भनेर आएको पानी हो होइन, निकै ठुलै रकम तपाईँको चाहिँ खर्च भएको रहेछ। अनि मैले वेलहरू कहाँ कहाँ खन्यो र कतिवटा खन्यो, कति कति लाग्यो भनेर फाइल मगाएको छु, त्यो हेरिँदैछ। पाइपलाइनहरू पनि त्यतिखेर व्यापक रूपमा चाहिँ लापरवाही भएको छ। पाइपलाइनहरू कहीँ कतै चाहिँ तपाईँको पानी सञ्चालन गर्दाखेरि बोरा खाँदिराखेको भेटिन्छ अझै पनि होइन। अब पाइपलाइन त कनेक्टेड हुनुपर्ने नि त, कनेक्ट रहेनछ, बोरा खाँदिराखेको अनि उता पाइप नभएको होइन, हुनुपर्ने ठाउँमा नभएको टाइपको पनि रहेछ। व्यापक रूपमा चाहिँ नि चरम लापरवाही भएको देखिन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरा हेर्नै पर्छ। त्यसको लागि पनि तर फेरि एक्स्ट्रा होइन, अब प्राविधिकहरू अब विज्ञहरू चेक गर्ने पनि हुन्छ, त्यसको लागि पनि फेरि पैसा त्यही कुरा पनि आउँछ, त्यो चाहिँ गर्नुपर्छ। अनि लापरवाही चाहिँ भएकै छ। अर्को कुरा चाहिँ नि अब यो 2 नम्बरको अध्यक्षज्यूले यो करारमा उनीहरूलाई गोल्डन ह्यान्डसेक गर्ने भन्ने कुरा छ, त्यो दादा दाईहरूको कुरा लिएर आउनु भएको छ। अब त्यो पनि गरौँ, केही छैन, त्यो पनि गरौँ, तर त्यही पनि गरौँ, त्यो मिल्छ होइन। यहाँहरूले लेखेको कुरालाई त्यो रकमलाई चाहिँ त्यो रकमलाई चाहिँ फेरि कार्यपालिकाले अनुमोदन गर्नुपर्छ।
गइनेछ भन्ने भयो। तपाईँले नै हामीलाई बनाइदिनु भयो, हामीले ल्याएर दिएको हो होइन।
अप्ठ्यारो कुरा जति कार्यपालिकामा आउने गर्छ होइन, सजिलो कुरा हामी आफै गरिहाल्छौँ।
सजिलो
ठिक छ। के अरे 16 नम्बर वडाका अध्यक्षज्यूले राष्ट्रिय परिचय पत्रको लागि के अरे सिडिओ साहबलाई फोन गर्नुपर्ने लगायतका कुराहरू त्यहाँ के के भइरहेछ, कतिको छुटेको भन्ने कुरा भयो होइन,
एकदम समस्या छ त्यहाँ।
ठुलो समस्या छ अहिले।
त्यो छ। अनि
यो
यो नि मेयर साहब, अस्ति हामीले एउटा पत्रिकामा पढ्यौँ कि मेयर साहब, अहिले यो पालिकाले नै 60देखि कि 1 लाखसम्मको एउटा यन्त्र जोडेर तपाईँको नगरपालिकाबाट पनि खिच्ने प्रावधान गरेको रहेछ क्या, जस्तो दुबीले गरेको छ होइन, यो तपाईँको अलिकति यता नगरपालिकाले गरिरहेको छ। यो चाहिँ सिडिओ साहबसँग समन्वय गरेर चाहिँ गरेको रहेछ।
यसलाई पनि तपाईँले टिपिराख्नु, यसलाई पनि तपाईँले टिपिराख्नु होइन,
यो अत्यन्त जटिल समस्या
त्यो अस्ति पत्रिकामा आएको छ।
होइन, नगरपालिकाले
यो।
त्यो आफैले गर्ने भन्ने कुरा टिपिराख्नु।
कतिपय ज्येष्ठ नागरिकहरू त अनि यहीँसम्म पनि आउन नसक्ने
अब यसमा जाउँ है, ठिक
हो नि,
हुनुहुन्छ नि त।
छ,
नगरपालिका भन्दा लिएर जानुपर्छ।
ठिक छ। अब हाम्रो अर्को विषय आएको छ, बाटो अस्ति काट्यौँ होइन, त्यो बाटो बनाउनु पर्ने, तर त्यहाँ किन नबनाएको, जानी बुझी नै नबनाएको, किनभने नि होइन किनभने त्यो कस्तो भने नि अब खानेपानीको समस्या तपाईँलाई थाहा छँदैछ होइन, एउटै चिज हो।
फेरि काट्नु पर्दैछ क्या।
त्यो तलबाट हामीले चाहिँ नि अहिले विष्णु चोकबाट त्यहाँनिर पनि पम्प लगाएर, सबमर्सिबल पम्प लगाएर त्यहाँ माथिबाट तानेर माथि खुवाउँदैछौँ। अनि कता कता फेरि इन्टरकनेक्सन पनि गर्नु पऱ्यो भने त फेरि फुटाउनुपर्छ भन्ने हो होइन, त्यो चिजलाई हेर्दैछौँ। तर त्यसलाई चाहिँ खानेपानीले नै हामीले चाहिँ टाल्नुपर्छ पहिले नै।
एकचोटि मेयर साहबले त्यहाँ तत्काल चाहिँ निरीक्षण गर्नुभयो, जनताले त आउँछ अब चाहिँ म सक्दिनँ थिएँ।
ठिक छ, त्यसो भने कालो पत्रे के अरे ऊ नभए पनि बेस कोटसम्म चाहिँ होइन लगाएर त्यसलाई पेल्ने अहिले, किनभने फेरि त्यो पानीको के के जतिमा होइन समस्या पर्छ होला भन्ने हो। अर्को कुरा एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुरा अब यदि भएको छ भने चाहिँ नि किन खोजिएन भनेर उहाँले पनि दिनुभएको छ, खोज्नुपर्छ यो त होइन, तपाईँले नखोज भन्दा पनि खोज्ने नै हो, खोज्छु नै होइन।
त्यो समीर भाइको चाहिँ युट्युबमा आएको थियो, पत्ता लागिसक्यो भन्ने हिसाबले आएको थियो।
र अर्को कुरा त्यो केही हदसम्मको कुराहरू हो, कुनै कुनै चाहिँ निर्णय नै नभए पनि गरिएको कामहरू पनि रहेछ, चुनावको बेलामा भोट दिएर आउँछ कि भनेर त्योहरू पनि खोज्नुपर्ने छ होइन। अब अर्को कुरा चाहिँ अब यो राजु पोखरेल र रामलाई चाहिँ किन यहाँ ल्याइएन भन्ने कुरामा चाहिँ ल्याउनुपर्छ। तर यो के भन्छ भने ह्यान्डओभर एन्ड टेक ओभर भन्छ, ह्यान्डओभर टेक ओभर। अनि अर्को कुरा चाहिँ कस्तो भने खानेपानी भन्ने चाहिँ अब टोटल्ली टेक्निकल कुरा हो, होइन? अब टेक्निकल नलेज भएको मान्छेलाई चाहिँ यता फ्यात्तै तानेर कुनै एउटा मान्छेलाई एपोइन्ट गर्दाखेरि उसको कता हो के हो भन्ने स्थिति पनि होला कि भन्ने पिर पनि, होइन?
तर दुइटै पानी सम्बन्धी होइन।
तर पानी सम्बन्धी होइन कि, तर यस्तो छ नि त,
मेयर साहब अलिकति थोरै थोरै उहाँ सिभिल इन्जिनियर रहेछ, वाटर इन्जिनियर फाल्टै हुँदो रहेछ।
तर यस्तो छ नि त, राजु पोखरेलले हिजोको आयोजनादेखि लिएर हरेक कुरामा उसले दखल राख्दै आएको मान्छे हो, नलेज त उसँग छ, होइन? अब जी कुर्सी तपाईँ कुर्सी मात्रै तपाईँको छैन, कागज र कलम मात्रै हामीले ह्यान्डओभर गरेर भएन नि, यो त टेक्निकल विषय छ। त्यसले गर्दाखेरि त्यो टेक्निकल उसलाई पनि ट्रान्जिसन गरेर गराउनु पर्ने देखिन्छ। अब यो एडिबीको खोज तलासको कुरा पनि छ, होइन? अब एडिबीको खोज तलासको कुरा छ भने अर्को नयाँ मान्छेहरूले त खोज तलास गर्दैन, त उसैबाट लिनु पऱ्यो नि त डाटा, त्यो चिज पनि छ।
वासरुम
अनि त्यसले
नगरपालिकामै बस्दा पनि डाटा त लिन सकिन्छ नि मेयर साहब।
गर्दाखेरि रामजी जुन छ, राम राई होइन, रामकुमार राई र राजु पोखरेललाई दुईजनालाई त्यहाँ उ गरिसकेपछि एडिबीको खोज तलास गर्नको लागि पनि उहाँहरूको सहयोग अपरिहार्य छ।
मेयर साहब
नत्र भने त कता हो कता कुन चाहिँ चाबीले कुन चाहिँ दराज खुल्छ, कुन फाइलमा के लेखेको छ के थाहा।
त्यो तपाईँलाई भन्दै भन्दैन, त्यो त तपाईँलाई भन्दै भन्दैन, उहाँहरूले नै
ल्याएर पनि खोजतलास गर्न
त्यसले
गरेको।
सकिन्छ।
गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो पनि खाँचो छ र तपाईँहरूले भने जस्तो त्यो यता ल्याउने काम पनि गर्नुपर्छ, होइन? उपयुक्त समयको पर्खाइमा छु म। 13 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो, उहाँ 13 नम्बरकोले 16 नम्बरको कुरा, 16 हुनु त स्कुल भन्ने त्यो विश्वविद्यालय के के विद्यालय भन्ने कुनै वडाको आफ्नो निजी चाहिँ हुँदैन। हुनु चाहिँ उहाँले उठाउनुभयो 13 नम्बर वडा अध्यक्षज्यूले चाहिँ नि अब यो बहिरा स्कुल यो पनि एउटा लेखिहाल्नु, यो पनि निजी तथा कार्यक्रममा राख्नुपर्छ, होइन? 8देखि चाहिँ अन्यत्र जानुपर्ने रहेछ।
अत्यन्त आवश्यक
हो त्यसो भन्नुपर्छ होला, बहिरा भन्नाले कस्तो कस्तो र 9देखि 10 पनि बनाउनुपर्छ, 9देखि 10 पनि बनाउनुपर्छ भन्ने छ।
फरक क्षमता भएका
9देखि 10 बन्नको लागि अब पर्मिसन दिँदा सजिलै छ, तर भौतिक संरचना त्यहाँ कस्तो छ, होइन?
नगरपालिकाले हेर्नु पऱ्यो नि त्यसमा।
कोठाहरू के छ कस्तो छ त्यो त हुन्छ, त्यो हामीले गर्ने नै हो, अरू अरू विद्यालय जस्तै कुरा हो। अर्को कुरा आयो साइन्स पार्कको कुरा आयो, होइन? साइन्स पार्कको निर्माणको विषयमा थुप्रैचोटि नै कुरा चाहिँ उठेको छ। निर्माण गर्नुपर्छ, गर्नै पर्छ, होइन? गर्नै पर्छ, होइन, गर्नै पर्छ, यो पनि गर्नै पर्छ। तर हाम्रो अलिकति यो राजस्वको कुराहरूले गर्दा अब हाम्रो कार्यपालिका सदस्य रबिनजीले फोहोर मैला उठाएको छैन, सुशासनको कुरा गरेर हुन्छ भनेर भन्नुभयो।
त्यहाँ एउटा फ्याक्ट्री
सही कुरा पनि छ, म एकछिन त्यसमा आउँछु। त्यसको के अरे सही कुरा आयो, होइन? फोहोर मैला हामीले उठाउन सकेको छैन, सुशासनको कुरा गरेर हुन्छ हुँदैन। अब यो फोहोर मैलाको लागि पनि हामीले चाहिँ नि पब्लिकलाई नै गुहार्नु पर्ने देख्छु म चाहिँ। कसरी भन्दाखेरि जनचेतना नफैलाइकन फोहोर मैला हामीले एउटाले फोहोर गर्दै जान्छ, अर्कोले सोर्दै गएर हुँदैन, होइन?
होइन मेयर साहब, त्यो घरबाट जुन निस्केर हामी व्यवस्थापन गर्छौँ नि, त्यसको लागि त अब उहाँ घरबाट निस्किनेर त गाडी पुग्नु पऱ्यो नि त।
फोहोर गर्छ, त्यसको लागि सुन्नु न, त्यसको लागि गाडीहरू पठाउनुपर्छ। कुन कुन ठाउँमा नआएको हो भन्नुहोस् न, हामी त्यहाँ पठाउँछौँ गाडी,
म सबै लेखेर ल्याउँछु अब लिस्ट नै
है। कुन कुन ठाउँमा नआएको हो त्यसको
लिस्ट सहित हामीले बुझाइसकेका छौँ मेयर साहब।
फेरि एकचोटि बुझौँ। हाम्रो देश नेपाल हो, नेपालमा एकचोटिले मात्रै गरेको हुँदैन।
लिस्ट बुझाउँछ मेयर साहब।
मैले एकचोटि मात्रै मागेकोले हुँदैन, सुन्दैन।
महिनामा एकचोटि पठाइदियो भने त 2 महिना पनि पठाउँदैन। वातावरण शाखामा फोन गर्दा होइन होइन।
त्यस्तो साह्रो त नहुनु पर्यो, होइन होइन
अहिले नि मेयर साहब भन्नु यो वातावरणमा त साह्रै गाह्रो छ मेयर साहब। यो उहाँहरूको मात्रै होइन कि तपाईँको विषयबाट हाम्रो धरान भित्रको क्षेत्र एकदम गाह्रो छ।
शाखा
फोन गरे आउँदैछ भन्छ आउँदैन, हप्तामा एकपल्ट बनाउनु आउँदैन।
हो। त्यसो भने मलाई डाइरेक्ट फोन गर्नु न,
अब उठाउनु पऱ्यो नि तपाईँले फोन।
हजुरले फोनै उठाउनु हुन्न त।
होइन?
अनि
उठाउँछु नि, उठाउँछु।
मेयर साहबको फोन उठ्छ, उहाँले गर्दा हामीले तपाईँले उहाँ हामी 9:30 बजे उठाउँछ
व्यवस्थापन फोन गर्ने हुँदैन। गाडी घरभित्र
एकछिन है, अब ल।
एकछिन एकछिन।
फोहोर मैलाको कुरा नउठाउँ भन्दा नि लाजमर्दो नगरपालिकाको जहिले जहिले फोहोर मैलाको उठाउनुपर्छ नि मेयर साहब। फोहोर मैला वास्तविक कहाँ छ भनेर सहरमा मात्रै, भित्रको बजारमा मात्रै फोहोर मैला हेर्ने कि बजारको पछाडि घर पछाडि पनि हेर्नु।
घरभित्रबाट निस्किने फोहोर मैला व्यवस्थापन गर्नु पर्यो नि त।
त्यो अगाडि सफा भएर बजारमा मात्रै सफा भएर वातावरण पोल्युसन नहुने त होइन होला नि मेयर साहब। भित्र कुना काप्चामा पनि हामीले वातावरण मैत्री बनाएका छौँ कि तपाईँ हेर्नुहोस्, सर्दुका किनारका साइड सबै फोहोरै फोहोर फाल्ने ठाउँ हो, सेउतुका किनार जति सबै शाखाको भेटे जति फोहोरै फोहोर फाल्ने किन भयो त?
ठिक छ।
फोहोर मान्छे गाडी आउँछ, गाडी आउँछ भनेपछि त मान्छे बाटामा ल्याउँछ नि त।
अब यसो गरौँ न, यसो गरौँ न, अब
एक त्यो, दोस्रो हाम्रो बत्तीमुनिको अँधेरो 6 नम्बर वार्ड जाने बाटोमा दैनिक 2टा 3टा गाडी फोहोरको गाडी जान्छ।
यसमा सुन्नु न,
त्यहाँ कसले ल्याएर फोहोर फाल्नुहुन्छ? फोहोरको कर्मचारी पनि जानुहुन्छ, तर त्यो फोहोर जहाँ भने थुपारेको छ त, त्यो नगरपालिका सफा बनाउने हाम्रा कर्मचारी हुनुहुन्छ नि, त्यो फोहोर त्यहाँ भएको गन्ध हुन्छ, बरु सुँगेर जानुहुन्छ, नभए उहाँहरूले पनि अलिअलि झारेर जानुहुन्छ, तर त्यो सफा गरिदिनु
कहाँनिर सेउतीमा
सेउतीको कोरिडोरमा।
बजारमा पनि त्यस्तै हो, गाडीमा
अनि यस्तो खालको प्रवृत्ति हामीले राखेर हामीले सुशासन कहाँ पुर्याउँदैछौँ, कर्मचारी कसरी चलाउँदैछौँ, कि धम्कीको भरमा मात्रै कर्मचारी चलाएर चलिने हो कि मिजासिलो भावनाले काम लाउने वातावरण पनि बनाउने हो? यो दुइटै सहकार्य गर्ने चाहिँ तपाईँले हो मेयर साहब हेर्नु, किनभने त्यो भएन भने हामीले कराएकोले के हुन्छ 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 भन्नुहुन्छ, पर उहाँहरूले नभ्याउनु भएको हो कि?
यस्तो छ, दुइटै गर्नुपर्छ। सुन्नु न,
त्यो पनि हेरौँ न त, टेक्निकल पाटोबाट पनि हेरौँ। उहाँहरूले नभ्याउनु पनि ठिक छ, भ्याउनु भएन, के कारणले भ्याउनु भएन? प्राविधिक हामीले प्रत्येक वर्ष हामीले फोहोर कर्मचारी थपिराखेका छौँ, प्रत्येक वर्ष नभ्याउने चाहिँ कसरी हुन्छ?
यसपालि चाहिँ नथप्ने, यसपालि चाहिँ नथप्ने।
अनि कर्मचारी थप्ने, पैसा खर्च गरेको गर्ने, जस्ताको तस्तै उसले त्यहाँ तल फिल्डमा चाहिँ भनेदेखि हामी गर्दैछौँ के मेयर साहब?
अब यसो गरौँ न, यसो गरौँ न, धन्यवाद छ, बसिदिनु कि।
थोरै ल, थोरै ल, के फोहोर मैलाको समस्या नि, भेषाजीलाई फोन गर्दा के भन्नुहुन्छ भने गाडी छैन त कहाँबाट पठाउनु, यो बोली आउँछ क्या।
अब
यो हामीले किनकि टिप्परहरू यहाँ बसिरहेका हुन्छन्, किन टिप्परलाई युज गर्दा के हुन्छ?
तिनीहरू चलिरहेछ अहिले
होइन, जस्तो फोहोर मैलाको लागि जस्तो हामीले तपाईँको हाम्रो तपाईँको जस्तो मालपोत कार्यालय गएको छ, मालपोत कार्यालय तपाईँको दिनमा तपाईँको झन् झन्डै एक गाडी जस्तो फोहोर हुँदो रहेछ।
त्यही त कुदिरहेछ, फोहोर मैलामै कुदिरहेछ। मालपोत कार्यालयको
मालपोत कार्यालय तपाईँको दोकानहरू छ नि तपाईँको त्यो जस्तो मेन बाटोमा तपाईँको पानीबारीको मेन बाटोमा तपाईँको व्यापार व्यवसाय गर्ने मान्छेहरू छन्, उनीहरूले कर तिर्छन्, करको दायरा अहिलेसम्म ल्याएको छैन।
दोकान।
हेर्नुहोस्, हामीले करको दायरामा ल्याउँ, फोहोर मैला एउटा दुइटा गाडी थपौँ भनेर उसले मैले पोहोर पनि कुरा उठाएको थिएँ, गतसाल पनि कुरा उठाएको थिएँ। त्यसै कारण कसरी हुन्छ हामीले यो तपाईँको अनि बाटोमा तपाईँको माधव उँधो गएपछि त्यो गाडीले कति फोहोर झार्दै गएको हुन्छ, त्यो पर ठ्याक्कै तपाईँको जहाँ तपाईँको ग्यास प्लान्ट जाने उमेरसम्म तपाईँको त्यो फोहोरको धारेको धारै धारेर जान्छ त्यो गाडीले, त्यसलाई कसरी कन्ट्रोल गर्ने, हामीले त्यो व्यवस्थापन गर्नु पऱ्यो क्या।
सबै ठिक छ।
कि हामी कार्यपालिका बैठकमा कुरा राखेको राखेको गर्ने हो कि समाधान पनि गर्ने, त्यो बाटो चाहिँ लाग्यो क्या हामीलाई।
अब यसो गरौँ न, यसो गरौँ न,
म एकैछिन म यो फोहोर मैला सम्बन्धी म पनि बोल्छु। जस्तो हामी 9 नम्बर वार्ड बजार एरियामा पर्छ, हाम्रो सानसानो लुप बाटाहरू छ। हामी 600 रुपियाँ कर उठाउँदै थियौँ, 1100 1200 रुपियाँ बनाउनु भयो। अनि भेषा सर यो 1200 रुपियाँ त कसरी डेली गाडी आउँदैन, हप्ताको आउने, हप्ताको 2 दिन एक दिन आउने गाडीहरूको रेट पनि तपाईँ डेली लाउनुहुन्छ, यो त हुँदैन भनेपछि होइन तपाईँको हामी डेली उठाउँछौँ, डेली छिर्छौँ भन्नुभयो। अब लुप बाटो छ, घरवालाले पनि सरसफाइ कर तिर्नुपर्ने, त्यही घरवालाको दोकान छ, डबल कर तिर्नुपर्छ उसले। हेर्नु व्यवसाय गरे बापत तपाईँले फोहोर चाहिँ हप्ता दिनमा पनि गाडी गइदिँदैन। अनि जसले व्यवसाय गरिराखेको छ घरवाला त्यसैको छ भने सरसफाइ कर एउटा लाउन भन्दा त्यो हामीलाई करै मात्रै उठाउने, तर कर उठाइसकेपछि हामीले फोहोर पनि उठाइदिनु पऱ्यो नि, फोहोर चाहिँ नउठाइदिने। अनि कर चाहिँ तपाईँको डेलीको दैनिकको कर राखिसकेपछि नगरपालिकाले दैनिकको करको उठाइदिनुपर्छ, पर्दैन फोहोर मैला।
यहाँ
नगर्दाखेरि सबको म पनि एक भरोसामा
ठिक छ, मैले शाखा प्रमुखलाई नै बोलाएको छु।
अलिकति थोरै कुरो राख्न चाहन्छु। मेरो वार्डको तपाईँ सबै फोहोर निकालेर बाहिर राखिदिएको हुन्छ, त्यसलाई कुकुरले चारतिर छर्दिराखेको हुन्छ। यहाँ भैरवजी यहीँ हुनुहुन्छ, यो कुरो सुनिराख्नु भएको छ। अब त्यो हामीले के गर्नु पर्यो, थोरै व्यवस्थापन गर्न चाहिँ अलिकति हामीले कोसिस नगरेको हो कि जस्तो लाग्यो। जस्तो सरसफाइ कर्मचारीहरूलाई डिभाइड गरिदिनु पर्यो, कतिवटा वार्डमा जाने। पहिले तपाईँलाई सरसफाइ कर्मचारीले बढाउँदै जान्थे, अहिले त्यो पनि छोडे। त्यो डिभाइड गरिदिएर तिमीहरूले यो जस्तो 3टा वार्डलाई हुन्छ कि 4टा वार्डलाई हुन्छ कि यतिजनाको टिमले चाहिँ यो वार्डमा जाने, ट्र्याक्टर लिएर यतिखेर जाने भनेर चाहिँ अलिकति बरु हामीले ट्र्याक्टर पुगेन भने बरु एक दुईवटा यो आर्थिक वर्षमा थपेर भए पनि त्यो व्यवस्थापन गर्न सकियो भने अलिकति थोरै राहत चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
मात्रै हालेँ। मेयर साहब सानो कुरा, यही विषयमा मैले सानो कुरा थपेँ। हाम्रो आदरणीय मेयर साहब चाहिँ फोहोर मैलाको सम्बन्धमा दैनिक हप्तैपछि अभियानमा लागेको लागेको 137 हप्ता भइसक्यो। यो फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, यसरी सिकाउनुपर्छ, जनचेतना अभियान चलाएको 137 हप्ता भइसक्यो। हाम्रो महाशाखाहरूको चाहिँ दैनिक कार्यपालिका बैठकमा गुनासो, हाम्रो वडा अध्यक्षहरूको दैनिक कार्यपालिका बैठकमा गुनासो, यो भएको के हो? यो मेयर साहबले चाहिँ सरसफाइ अभियान चलाएको हुनुहुन्छ, महाशाखाले चाहिँ काम नगरेको देखियो नि। यसमा चाहिँ तपाईँले नीति निर्देशन, दह्रो निर्देशन दिएर चाहिँ महाशाखा दिएर यो फोहोर मैला व्यवस्थापन टाढामा टाढा गर्नु।
वास्तविक तपाईँको पानी सँगसँगै फोहोर मैला पनि एकदम महत्त्वपूर्ण चिज हो। हेर्नु है, यहाँ के छ भन्दाखेरि फोहोर मैलाको विषयमा मेयर साहब तपाईँको चाहिँ कुन बारको हजुरको सरसफाइ बारमा तपाईँ लागिरहनु भएको छ, साथीहरू पनि लागिरहेको छ। र यसको दोष चाहिँ म तत्काल चाहिँ म मेयर साहबलाई चाहिँ म दिँदिनँ। हेर्नुहोस् है, दिनुपर्ने चाहिँ तपाईँको चाहिँ जो सरसफाइ शाखामा जो बसेको छ हाम्रो भेजा हाम्रो भाइ है, धेरैको गुनासो आएको छ, थुप्रैको गुनासो आएको छ, टोल टोलको गुनासो आएको छ है। यो सरसफाइ अन्तर्गतको कुरा मेरो बजारमा त करिब करिब म त त्यहाँ ध्यान दिइबस्छु, पुरै ध्यान दिइबस्छु, त्यही पनि केही न केही छुटिरहेको हुन्छ। तर एउटा कुरो के छ भन्दाखेरि चाहिँ मेयर साहबले चाहिँ कुनै पनि कर्मचारीहरूलाई चाहिँ तपाईँले चाहिँ जुन किसिमको विधिबाट हुन्छ कि नीतिबाट हुन्छ कि कसरी हुन्छ, तपाईँले जुन कारवाही चाहिँ एउटा चाहिँ अफिसियली कारवाही गरिरहनु भएको छ अघि। र म एउटा कुरो के भन्न चाहन्छु भने सबै हाम्रो 28वटा चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू र चाहिँ कार्यपालिकाको सदस्यज्यूहरूसँग चाहिँ अनुरोध पनि गर्न चाहन्छु कि भोलि गएर चाहिँ मेयर साहबले त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति ठिक ठाउँमा चाहिँ ल्याउनु सक्दैन, हामीले निवेदन दिएअनुसार कारवाही गर्ने कि नगर्ने। र त्यसले गर्दाखेरि म सरसफाइको कुरामा अरू पनि एरियामा चाहिँ तपाईँको कर्मचारीहरूले के कस्तो किसिमको काम गरिरहेछ, यो धेरै कामहरू चाहिँ एकदमै तौरतरिका कुराहरू गरेको चाहिँ देखिएको छैन। र मेयर साहब र चाहिँ हाम्रो चाहिँ उपमेयरज्यूलाई हाम्रो चाहिँ 20 नम्बर वार्ड र कार्यपालिकाको चाहिँ तर्फबाट चाहिँ एउटा अनुरोध के छ भन्दाखेरि तपाईँको कर्मचारीहरूलाई पनि चाहिँ ठिकसँगले तपाईँहरूले चलाउनुहोस्। ठिकसँगले चलाउनु भएन भने म रमेश राई अगाडि आउनुपर्छ, म आउन तयार छु। फेरि म आफै पनि आएर गर्नु पनि तयार छु है। तपाईँले जति गर्नुहुन्छ त्यसरी हामी पनि तिनीहरूलाई चाहिँ तहमा ल्याएर ल्याउनुपर्छ भने हामी ल्याउन तयार छौँ। तर त्यसले गर्दाखेरि जो चाहिँ आफ्नो आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ राम्रो वहन गरोस् है। यति कुरो चाहिँ मैले राखेँ।
के अरे कुन कुन गाडी कहाँ कहाँ जान्छ भन्ने स्केड्युल रुट साइज मलाई ल्याइदिनु है, जानकारी 11 बजीभित्र दिनु। र के अरे अब जे जति गुनासो धेरै फोहोर मैलाकै थियो, शाखा प्रमुखले सुनिसकेको छ। भोलि 11 बजीभित्रमा यो कहाँ कहाँ जान्छ रुटहरू सबै कुरा मलाई जानकारी प्राप्त हुन्छ र बेटर हुन्छ।
मेयर साहब यस्तो के
अब लामो नलैजाउँ, बेटर हुन्छ। अब लामो नलैजाउँ, हुन्छ नै, सुधार हुन्छ नै। अब अध्यक्षजी तपाईँ नै बस्नुहोस्, भोलि कुरा गरौँ, भोलि कुरा गरौँ।
होइन, म बोल्ने होइन, जानु लाग्छ।
ए झाड सोझाएको ठिकै छ। के अरे अब मैले यहाँ उत्तर दिँदै थिएँ चाहिँ के अरे 3 नम्बर वडा अध्यक्षज्यूले सपिङ कम्प्लेक्सको कुरा गर्नुभएको छ होइन, यो बारेमा पनि हामीले चाहिँ गर्नुपर्छ नै। सरसफाइ कर्मीको सरसफाइ सुन्नु न, सरसफाइ कर्मी थप्ने भन्ने कुरा छ, त्यहाँ एउटा राखौँ भन्ने कुरा पनि आयो।
यो त नीति कार्यक्रममा राखेर हाम्रो सम्पत्ति हो त।
सुँगुर हटिया स्थानान्तरण गर्ने भन्ने अघि भर्खर आएको छ होइन, त्यसलाई कल गरौँ। 1 नम्बरबाट आएको छ, 1 नम्बर वडा अध्यक्षज्यूको कुरा छ, सोलर लाइट्सहरू अफ छ, ब्लिङ्किङ गरिराखेको छ भन्ने खालको कुराहरू छ, त्यो पनि रिपेयर गर्नुपर्छ। सरसफाइ सुन्नु है, सरसफाइ र बाँदरको आतङ्कको कुरा गर्नुभयो, सरसफाइ त सबै वडाबाट नै आइरहेछ। जनचेतना को बारेमा नै अलिकति चाहिँ नि म चाहिँ भन्न चाहन्छु, यो हामी यस्तो पनि रहेछ कि होइन, उहाँ बोल्दै हुनुहुन्छ र नि इम्पोर्टेन्ट हो कि भनेर, बा मैले सुन्नु इम्पोर्टेन्ट छ कि भनेर नि। सुन्नु है, के छ भने अब यो फोहोर मैलाको बारेमा चाहिँ अलिक जनचेतना हामी सबैले फैलाउनुपर्छ, मैले देखेको चाहिँ कि। अनि एकछिन न, जनचेतना फैलाउनुपर्छ नम्बर 1मा होइन।
काम पनि गर्नु पऱ्यो नि,
त्यस पछाडि कर्मचारीलाई पनि के अरे तपाईँको चाहिँ नि परिचालन गर्नै पर्छ है, कर्मचारीलाई परिचालन गर्नै पर्छ।
केही मिल्दैन,
अलिकति फाइनको सिस्टम पनि राख्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ है, फाइनको सिस्टम पनि राख्नु है, फाइनको सिस्टम पनि राख्नु, कसो गर्दा बेटर
गरौँ तर कर्मचारी चाहिँ राख्नु पऱ्यो।
फाइन चाहिँ कसलाई राख्ने सर, जब कि गाडी जाँदैन, फोहोर फाल्न बाध्य छ, घरभित्र राख्न।
हुन्छ त्यो त्यतिखेर राख्नु परेन होइन। जतिखेर चाहिँ सुन्नु न,
मेयर साहब हाम्रो 15 नम्बर वार्डको त नि आर्थिक पाइप नै गाडी पुग्दैन,
एउटा कुरा म तपाईँलाई एउटा सुन्नु न, मैले 15 नम्बरको कुरा गरेको छुइनँ, मैले कहाँको कुरा गर्दैछु भन्दाखेरि चाहिँ यो ठाडो बाटो छ नि भानुचोकदेखि छाताचोकसम्म यता, सुन्नु न, बेलुका पख चाहिँ सबै दोकानको फोहोर बाहिर फाल्दो रहेछ, राम्रो देखिँदैन।
त्यो त हामीले अगाडि नै कार्यपालिका निर्णय गरिसकेको छ।
धन्न सरसफाइ कर्मी बिहानै गएर 3 बजी नै सोरेर उज्यालो हुँदाखेरि चिटिक्कै देखिन्छ।
त्यहाँनिर एउटा डस्टबिनको नीति पनि हामीले लगाउनुपर्छ है, डस्टबिनको नीति पनि लगाउनुपर्छ। एउटा डस्टबिन त राख्न सक्नुपर्ने हो। र अर्को कुरा हो, त्यसले कुकुरले नगरोस् भन्दा डस्टबिन राख्नुपर्छ त।
साथीहरूले भुक्छ साथी भन्नु भएन अब के अरे
अब
सरसफाइको त्यो फोहोर उठाउनेहरूले र त्यो
सडक बालबालिका
सडक
डस्टबिनमा
समस्या
बालबालिकाले सबै घोडाइदिन्छ।
भएपछि उता उता कहाँ कहाँ फ्यालिदिन्छ। आजको डस्टबिन भोलि हुँदैन।
यस्तो छ, अब सडक मानवलाई पनि हामीले अलिकति कडाइ गर्नुपर्ने बेला नै
सडक बालबालिका
त्यो फोहोर बार्नेहरूले त झन्।
आएको नै छ
त्यो त एकदम आएको छ।
है, आएको छ। अब अर्को कुरा चाहिँ हाम्रो सबैले नै प्रायः त्यही भन्नुभयो, हाम्रो सावित्रा म्यामले चाहिँ नि गीता लोहनीको बारेमा कुरा गर्नुभयो होइन। फोहोर मैलाको गाडी 16 नम्बरबाट आएको छ, थपौँ भन्ने आएको छ। 9 नम्बर 10 सबैले नै फोहोर मैलाको कुरा गर्नुभयो। आज देश फोहोर मैला दिवस त होइन कति
त्यो कमसेकम नीति कानुन हाल्नु त्यो
ठिकै छ। र अन्त्यमा ठिक छ, त्यो पनि हालौँ। अन्त्यमा एकछिन
मेयर साहब, अन्त्यमा एउटा लेखिदिनु न, के भन्नुहुन्छ त, त्यो भुस्या कुकुरहरूले खेलाउँछ क्या स्कुटी बाइकमा के त, त्यो कुकुरहरूलाई व्यवस्थित गर्नुपर्छ।
त्यसको लागि चाहिँ
होइन, कुकुरले खेलाउँछ नि स्कुटीमा बाइकमा खेलाउँछ नि कुकुरहरू के त, भुसे कुकुरहरू धरान बजार भरि अडाइदियो त्यो
डग एउटा के अरे त्यस्तो खालको कुकुरहरूको पार्क खोल्नुपर्छ कि क्या हो जस्तो लाग्छ
डग हाउस खोल्नु पऱ्यो, तिनीहरूलाई मेडिसिन दिने, बिहान बेलुका मासु हाल्नु।
होइन। हो ठिक छ कुकुरको कुरा। अब अर्को कुरा है, अब ल मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा यो अब डेङ्गु लागेर फेरि बिराम भइन्छ कि भन्ने पिर, त्यसले गर्दाखेरि हामीले सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने जनचेतना सबैतिर फैलोस् भन्ने चाहना म राख्न मिडिया मार्फत पनि भन्न चाहन्छु। र अन्त्यमा यो मिडियामा होइन कसैलाई रिप भन्ने कसैलाई के भन्ने भन्ने बारेमा जुन खालको अफवाह फैलिराखेको छ, म सम्पूर्ण तपाईँको चाहिँ नि के हुँदो रहेछ भने यो समाजसेवा गरुन्जेल सबै राम्रो हुँदो रहेछ, राजनीति गर्ने बित्तिकै सबै नराम्रो हुँदो रहेछ है। ध्यान दिउँ है, एउटा इम्पोर्टेन्ट कुरा, हामी किन आलोचित छौँ त भन्ने हामी राजनीति गर्ने मान्छे। अहिले महावीर पुण्य बेसरी राम्रो भन्छौँ नि, सबैले उसको किताब किन्छौँ, भोलि चुनाव लडोस् त यो महावीर पुण्य हो, यो कट्टुमा हिँड्छ यो भन्ने विरोधी आइहाल्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मीलाई भन्न चाहन्छु, कोही मेरो समर्थक हुनुहुन्छ होला, कोही मेरो विरोधी पनि हुनुहुन्छ होला होइन। कहिले मलाई पास्टर बनाइदिएको होइन, रिप लेखेको, अब म त मेरो नाम त फाल्टै छ, अर्कै नामबाट मलाई भनेकोहरू पनि थुप्रो छ। त्यसो गर्ने साथै हाम्रा चाहिँ उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, को कसलाई के के भन्नेहरूलाई म भन्न चाहन्छु होइन, त्यसो नगर्नुहोस्। मलाई लाग्छ हामी मिलेर काम गरेको हेर्न नचाहने मान्छेहरू चाहिँ फेक आइडी बनाएर यिनीहरू जहिले झगडा गरिरहोस् भन्ने तत्त्वको खेल जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि त्यसो गर्ने मान्छेहरूको फेक आइडी पत्ता लगाएर त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही चलाउनको लागि भोलि नै म लेटर प्याडमा होइन दिन्छु माथि पत्ता लगाएर होइन। त्यसले गर्दाखेरि यो चिज हामी गर्नेछौँ। र मिडियाकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु, कोही पनि हर्क साम्पाङको झोले पनि छैन होइन, मेरो झोला पनि छैन, के छ र म रित्तो हिँड्ने मान्छे, कसैलाई मैले झोला बोक्नु दिएको पनि छैन, कसैलाई यस्तो गर है यहाँ आएर यस्तो खिचिदेऊ भनेर मैले एक रुपियाँ पैसा दिएको पनि छैन। सत्य त्यो गरेको भए अहिले म मरिजाउँछु होइन। त्यसले गर्दाखेरि कुनै पत्रकार हर्क साम्पाङको झोले पनि छैन, कुनै पत्रकार हर्क साम्पाङको विरोधी पनि होइन। त्यसले गर्दाखेरि पत्रकार पत्रकारको भूमिकामा रहनुपर्छ होइन। यहाँ आउनुहुनेहरू कोही कसैको तपाईँको चाहिँ नि के अरे पत्रकार महासङ्घको सदस्यता होला, कोहीको अनलाइन मिडियाको सदस्यता होला, तपाईँहरू सबैजनालाई हामी तपाईँको चाहिँ नि राज्यको चौथो अङ्गको रूपमा सम्मान गर्छौँ र यहाँहरूले पनि त्यसरी नै चलाइदिनु होला है। र यो चाहिँ नि घरि फल्ना यस्तो भयो भले उस्तो भयो भन्ने होइन, घरि कसको टाउको कहाँ जोडिदिएको यो खालको गतिविधि गर्ने जो जति हुनुहुन्छ तपाईँहरू भनेको चाहिँ नि त्यस्तै मान्छेहरूले गर्दाखेरि धेरै विवाद पनि आएको छ होइन। त्यसो भइदिने अब त्यो चाहिँ मैले अघि भने नि, हामी मिलेको धरानले प्रगति उन्नति गरेको नचाहने तत्त्वहरू चाहिँ लुकेर त्यसको आइडी हुँदैन आफ्नो क्या, फोटो पनि हुँदैन है, कहाँको सिनको प्रोफाइल पिक्चर हुन्छ अनि कहाँबाट बसेर त्यसले त्यो गरेर आउँछ।
अनि त्यस्ता तत्त्वहरूलाई पनि म खबरदारी पनि गर्न चाहन्छु।
मेयर साहब, हिजोका हजुरकै प्रमुख अतिथि भएको कार्यक्रममा हाम्रो यहीँ साथीहरू होला मिडियाको वडा अध्यक्षहरू र मेयरसँगै भनेर आएको छ। कोसँग हुनुपर्ने कि सँगै नहुनुपर्ने होइन? मेयरले कस्तो राम्रो बोलेको, वडा अध्यक्षहरूले चाहिँ के नराम्रो बोले हो? त्यस्तो हाल्ने हो मान्छेलाई त्यो खराब दिमागमा जाने गरी हाल्नुहुन्छ, त्यस्तो चिजहरू हाल्नु भएन।
त्यस्तो खालको क्याप्सनहरू पनि नलगाउँ भन्न चाहन्छु।
मेयर साहब र वडा अध्यक्षहरू बिचमा के छ? केही समस्या छैन। त्यहाँ छलफल हुन्छ, छलफल हुने ठाउँमा छलफल हुन्छ। साथीहरूले पनि त्यो हाल्दाखेरि अलिकति त्यो जेनरल एडभर्टाइज हिसाबले चाहिँ नहालिदिनुको लागि त्यो आग्रह गर्छु।
मेरो आएन नि मेयर साहब, मेरो एउटा
ए त्यो यहाँको उत्तर नदिउँ, अलिक भोलि म गर्छु तपाईँलाई। के अरे धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिने। र भोलि हामी चाहिँ नि 12 बजे होइन मध्याह्नमा कार्यकारिणी बैठकमा भेट्ने तपाईँलाई।
12 बजे एकछिन मेयर साहब, एउटा मेयर साहब एउटा कुरा चाहिँ राखिहाल्नु ल। मैले पनि सञ्चार माध्यममै देखेको अस्तिको तपाईँको जुन हाम्रो त्यो खोलाको विषयमा तपाईँले इन्चार्ज बनाएर पठाएको हो कि के हो, त्यो सत्य घले भन्ने भाइले, उहाँलाई त थाहा पनि थिएन, आफैले बोल्नु भएको रहेछ एउटा मिडियामा, म यस्तो खोज्नलाई मैले नै चाहिँ के अरे मेयर साहबलाई भनेर डोजर र चाहिँ पठाएको भनेर चाहिँ बोल्नु भएको छ।
हजुर, सागर ब्युरोबाट
यो के हो? यो कुरो चाहिँ स्पष्ट पारिदिनु पर्यो।
होइन होइन, त्यस्तो होइन।
अनि उहाँले किन बोल्नु भएको?
उसले भनेको भन्दाखेरि उसले तपाईँको छैन जानकारी दिएको होला, तर यस्तो छ, कसैले तपाईँको छैन भन्दाखेरि मान्ने मेयर जस्तो लाग्यो तपाईँलाई?
अनि उहाँ को यहाँको शाखा प्रमुख हो? होइन, अनि शाखा प्रमुख पनि त होइन होला नि त। उहाँ कि यहाँको कर्मचारी नियुक्ति हो भने कुन मितिमा नियुक्ति गरेको हो त्यो कुरो भन्नु पर्यो। होइन भनेदेखि के पार्टीले बोल्नु भएन।